नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। डेंगी संक्रमणले महामारीको रूप लिन सक्ने संकेत। संक्रमणबाट 75 जिल्लामा 5 जनाको मृत्यु। नियन्त्रण गर्न जनसहभागिता र स्थानीय तहको सक्रिय भूमिका आवश्यक।
नेपालमा बंगालको खाडी र अरब सागरमा बनेका दुई न्यून चापे मौसमी प्रणालीको असर। मंगलबारदेखि शुक्रबारसम्म पानी पर्ने सम्भावना। पूर्वी क्षेत्रमा पहिरोको जोखिम।
नेपाली कांग्रेस विगतमा भएका कमजोरी स्वीकार गर्दै अघि बढ्ने कार्यवाहक सभापति खड्काको भनाई। विशेष महाधिवेशनको माग सम्बोधन गर्दै नियमित महाधिवेशन गर्ने।
मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतका आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो। होटल सञ्चालकलाई आवास व्यवस्थापनको चुनौती। होटल व्यवसायीहरू उत्साहित।
बैंकहरूले सोमबार एकै दिन राष्ट्र बैंकमा राखे करिब 8 खर्ब रुपैयाँ। स्थायी निक्षेप सुविधा अन्तर्गत 3 दिनका लागि जम्मा गरेको पैसाको ब्याजदर 3%।
भारतको दिल्लीमा बढ्दो वायु प्रदूषणसँग जुझ्न क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराइँदै वायु गुणस्तर सूचाङ्क 50 देखि 80 अङ्कसम्म घटाउने प्रयास।
र युवा गोल्फरलाई प्रोत्साहन गर्न प्रतियोगिता गरिँदै नेपाली प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा प्रोत्साहन गर्ने उद्देश्य पहिलो पटक गल्फ फर अल अभियान सुरु।
अब समाचार विस्तारमा। मिथिला क्षेत्रबाट सुरुवात भएर नेपालभरि नै फैलिएको पर्व हो छठ। नेपालको सांस्कृतिक विविधताको रूपमा मनाइने यो पर्व सोमबार साँझ अस्ताउँदो र मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर मनाइँदैछ। छठ कुनै जात, वर्ग वा क्षेत्रको मात्रै पर्व नभएर सबैको साझा बनेको छ। सहरदेखि गाउँ र धनीदेखि गरिबसम्म सबैले तलाउ तथा नदीको घाटमा पुगेर छठ मनाउँछन्। एकता र समानताको प्रतीकको रूपमा रहने छठका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार अपराह्न काठमाडौँको गोहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गर्नुभएको छ। साथै प्रधानमन्त्री सुशीला कार्की पनि काठमाडौँको कमल पोखरीमा गएर छठ पर्वको पूजामा सरेक हुनुभएको छ। एक रिपोर्ट।
छठ षष्ठी अर्थात् छैटौं प्रकृतिको पूजनको रूपमा निकै ख्याति प्राप्त पर्व हो छठ। यति बेला छठले कुनै सीमित भूगोल, सीमित जात जाति वा वर्गभन्दा माथि उठेर सबै नेपाली छठ मनाइरहेका छन्। हामी यति बेला काठमाडौँको यो गौरीघाटको बागमती नदी किनारमा छौँ र छठ मनाउनका लागि सुसज्जित यहाँ धेरै स्थानबाट उल्लेख्य रूपमा भक्तजनहरू आइरहनु भएको छ। आफ्नो परिवारको सुख, शान्ति र समृद्धि लगायतका कामना गरेर छठ पर्व मनाइने गरिएको छ।
यो व्रत गर्दाखेरि सन्तानको सुस्वास्थ्य प्राप्त हुन्छ। सन्तानको सुस्वास्थ्यको लागि यो व्रत गर्नुपर्छ भन्ने चाहिँ एकदम विश्वास, अटल विश्वास छ। त्यो पाण्डव कालको कुन्तीसँग जोडिन्छन्। कुन्तीले चाहिँ सूर्य भगवानलाई आह्वान गर्नुभएको थियो र उहाँलाई त्यतिखेरको दुनियाँको सबैभन्दा शक्तिशाली पुत्र प्राप्त भएको थियो कर्णको रूपमा। दिनका दिन उनी कमरभरि पानीमा उभिएर अनि सूर्यलाई हातले अर्घ दिन्थे, हैन? त्यही भएर आज पनि सूर्यको आराधना यस्तो जलाशयमा पानीमा उभिएर गर्दाखेरि कुन्तीलाई प्राप्त भएको, कर्णलाई प्राप्त भएको सुस्वास्थ्य र शक्तिहरू प्राप्त हुन्छ। सूर्य भगवानले त्यसरी आशीर्वाद दिनुहुन्छ भन्ने जनविश्वास छ र त्यसको आधारमा यो छठ मनाइन्छ।
मिथिला क्षेत्रबाट सुरु भएको छठ यति बेला काठमाडौँ उपत्यका सहित देशभरि नै विभिन्न स्थानमा मनाउने गरिन्छ। काठमाडौँ उपत्यकामा रहेका विभिन्न तलाउ तथा नदीका घाटहरूमा यसरी छठ व्यवस्थापन समितिले चिरिच्याट।
बनाएर यो पूजा गर्ने स्थलको निर्माण गर्ने गरेको छ र यहाँ विभिन्न क्षेत्रबाट आउनुभएका श्रद्धालु भक्तजनहरूले यहाँ बसेर सूर्यको अर्घ दिने प्रचलन रहिआएको छ।
अब यो हाम्रो आस्थाको धरोहर भनौँ होइन, यो मधेस समुदायबाट आएको हो होइन। सुरुमा त अहिले चाहिँ सर्वत्र पहाड, मधेस, हिमाल जुनसुकै क्षेत्रमा पनि यसलाई उत्तिकै रूपमा मान्यता दिएर मान्दै आएका छौँ होइन। एउटा यो विश्वास हो, हामीले होइन विश्वास मानिन्छ र छठी मैयाले पुर्याउँछन् भन्ने विश्वास छ होइन। जुनसुकै आफूले आस्था राखेर होइन, विश्वास राखेर मागेको कुराहरू चाहिँ पुगेको पाइएकाले गर्दाखेरि अहिले यसको लोकप्रियता पनि बढ्दै गएको देखिन्छ।
छठ यति बेला कुनै सीमित भूगोल, कुनै सीमित जात जाति वा कुनै सीमित वर्गमा सीमित रहेको छैन। यो सर्वव्यापी पर्व बनिरहेको छ। छठ एउटा समानताको पर्व पनि हो। कुनै पनि तहका व्यक्तिहरू छठ घाटमा आएर यसरी पानीमा डुबेर आफ्नो मनोकांक्षा पुरा हुने विश्वासका साथ यो पर्व मनाउने गर्नुहुन्छ।
यो सुख शान्ति, सुख सम्पत्ति, सुख समृद्धि सन्तानको लागि, घर परिवारको लागि यो छठ व्रत गर्नुहुन्छ। मनको जो इच्छा हुन्छ छठ परमेश्वरीले पुरा गर्नुहुन्छ। हामीहरू धेरै पहिलादेखि नै गरिरहेको छ। हाम्रो सासु आमाले गर्नुहुन्थ्यो र म बिहे भएपछि सासु आमा बितेपछि म गर्न थालेको।
हामी यो परापूर्वकालदेखि सूर्यको उपासना, सूर्यको व्रत गर्छौँ र यो हामी यो आफ्नो घर परिवार सुख शान्ति दीर्घायु होस् भनेर हामी पूजा गर्ने सूर्यदेवको। आज चाहिँ सोमबारको दिनमा अस्ताउँदो सूर्यलाई पूजा गर्छौँ भने भोलि उदाउँदो सूर्यलाई पूजा गर्छौँ अनि छठ सम्पन्न हुन्छ।
यो छठ घाटमा विभिन्न परिकारहरू लिएर आउनुहुन्छ, यो किन के के परिकारहरू ल्याउनुहुन्छ?
यो छठमा चाहिँ नि हामीले भनौँ न घरमै बनाउने कुराहरू हुन्छ, ठेकुवा, भुसुवा, पलेकुवा हामीले घरमै बनाउने हो अनि छठी मातालाई त्यो अर्पण गर्ने हो। अनि हामी आफै बनाएर अनि चोखो निधि गरेर बनाएर अनि ल्याएर छठी मातालाई अर्पण गर्ने हो। अनि पूजा सम्पन्न गरेपछि त्यसैले प्रसादको रूपमा आफू पनि खाने हो अनि अरू साथीभाइहरू इष्टमित्रलाई पनि दिने हो, दीर्घायु बनाउन होस् भनेर।
यो जस्तै केराको घरी, फलफुलहरू, उखु ल्याएर यहाँ गाड्नुहुन्छ, यसको केही महत्त्व छ?
हजुर हजुर हजुर। यस्तो त्यो केरा र उखु घारी भनेको त्यो कोसी भन्छ, त्यो उखु गाड्नेलाई कोसी भन्छ। कसैले भाखल भाख्या हुन्छ, मेरो यो इच्छा आकाङ्क्षा पुरा भयो भने म कोसी भर्छु, 24 कोसी हुन्छ, 28 कोसी हुन्छ। यस्तो मान्छेहरू आफ्नो आफ्नो भनौँ न मनको आकाङ्क्षा पुरा भयो भने उहाँहरू आफ्नो भनौँ न त कोसी भर्नुहुन्छ।
पटना से सुपुली मंगाएबो, बरत भूकरबो जरूर।
मानव जगत, प्रकृति र ऊर्जाको स्रोत सूर्यको आराधना गरेर मनाइने छठ पर्व सोमबार साँझ अर्घ दिएर र मङ्गलबार उदाउँदो सूर्यको अर्घ दिएपछि समापन हुन्छ। जातीय, भौगोलिक र वर्गीय विभेदको रूपमा साथसाथै असमानताको विरुद्ध पनि छठ पर्व मनाउने गरिन्छ। माउन्टेन समाचारका लागि क्यामेरामा मिलन थापाका साथमा नवराज पाण्डे, काठमाडौँ।
पछिल्लो समय नेपालमा तीव्र रूपले डेंगी संक्रमण फैलिरहेको छ। 75 जिल्लामा फैलिएको डेंगी संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ भने 6668 जना संक्रमण पुष्टि भएको छ। बागमती प्रदेश सबैभन्दा बढी प्रभावित छ। तराई मधेसमा मात्रै हुने डेंगी जलवायु परिवर्तनका कारण केही वर्षदेखि पहाडी र हिमाली क्षेत्रमा समेत फैलिन थालेको छ। एक रिपोर्ट।
नेपालमा अहिले डेंगी संक्रमण पुनः तीव्र रूपमा फैलिन थालेको छ। इपिडेमियोलोजी, EDC तथा रोग नियन्त्रण महाशाखाको पछिल्ला तथ्याङ्क अनुसार देशभरका 77 जिल्लामध्ये 75 जिल्लामा डेंगी संक्रमित भेटिएका छन्। 2082 साल सुरु भएदेखि हालसम्म 6668 जनामा डेंगी पुष्टि भइसकेको छ भने 5 जनाले ज्यान गुमाइसकेका छन्। यो तथ्याङ्कले डेंगी संक्रमणले महामारीको रूप लिने हो कि भन्ने गम्भीर संकेत देखाएको छ। बागमती प्रदेशमा सबैभन्दा धेरै 1649 जनामा डेंगी पुष्टि भएको छ। गण्डकीमा 1631, लुम्बिनीमा 1117, कोशीमा 896, सुदूरपश्चिममा 762, कर्णालीमा 474 र मध्य प्रदेशमा 139 जनामा डेङ्गु संक्रमण देखिएको छ। डोल्पा र मनाङ जिल्लामा हालसम्म संक्रमण पुष्टि नभएको EDC को तथ्याङ्कमा उल्लेख छ। डेङ्गु संक्रमण भौगोलिक सिमानाभन्दा पनि वातावरणीय र जनसङ्ख्या घनत्वसँग सम्बन्धित समस्या बन्न पुगेको देखिन्छ। डेङ्गी रोग एडिज जातका लामखुट्टेको टोकाइबाट सर्छ। यो जातका लामखुट्टेले पानी राखिएका फुलदानी, टायर, बाल्टिन लगायतका सफा पानी जमेको ठाउँमा प्रजनन गर्छ। डेङ्गी नियन्त्रणको पहिलो उपाय भनेकै यस्ता प्रजनन स्थलहरू नष्ट गर्नु हो। तर नेपालमा हरेक वर्ष यो समस्या दोहोरिनुमा सामाजिक र प्रशासनिक कमजोरी मुख्य रूपमा देखिन्छ। उच्च ज्वरो आउनु, जोर्नी र मांसपेशीमा दुखाइ बढ्नु, आँखाको गेडी र टाउको दुख्नु, शरीरमा राता बिमिरा आउनु, वाकवाकी वा वान्ता हुनु, खाना खान मन नलाग्नु आदि डेङ्गीका लक्षणहरू हुन्। समयमै जाँच गराउने र चिकित्सकको परामर्शमा मात्रै औषधि सेवन गर्नुपर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ। डेङ्गी नियन्त्रणका लागि स्थानीय तहदेखि केन्द्रीय तहसम्म जनस्वास्थ्य तयारी सुदृढ गर्नु आवश्यक छ। विद्यालय, कार्यालय र बस्तीहरूमा नियमित सरसफाई अभियान सञ्चालन, लामखुट्टे नष्ट गर्ने औषधि छर्कने काम निरन्तर गर्न आवश्यक छ। जनस्वास्थ्य सचेतना पनि यस संक्रमण नियन्त्रणको महत्त्वपूर्ण उपाय हुन सक्छ। सञ्चार माध्यम, सामाजिक सञ्जाल, विद्यालय र समुदायका माध्यमबाट जनस्तरमा सचेतना फैलाउन सके डेङ्गीको जोखिम घटाउन सहयोग पुग्छ। प्रत्येक नागरिकले आफ्नो वरिपरि सफा राख्ने, पानी जम्मा हुन नदिने र आवश्यक परे नजिकको स्वास्थ्य संस्थामा तुरुन्त सम्पर्क गर्ने बानी बसाउनु आवश्यक छ। जलवायु परिवर्तन र बढ्दो तापक्रमले पनि लामखुट्टेको प्रजनन चक्रलाई थप सक्रिय बनाइरहेको देखिएको छ। विगतका वर्षहरूमा डेङ्गी तराई, मधेस वा सहरी क्षेत्रमा सीमित थियो, अहिले भने पहाडी र हिमाली जिल्लासम्म फैलिएको छ। चिकित्सकहरूको भनाइअनुसार डेङ्गीको जोखिम कार्तिक महिनाभर नै रहन्छ। यो अवधिमा लामखुट्टेको प्रजनन दर उच्च हुने र संक्रमणको सम्भावना पनि बढ्ने भएकाले संक्रमितको संख्या थप वृद्धि हुने देखिन्छ। डेङ्गु नियन्त्रणका लागि जनसहभागिता, सचेतना र स्थानीय तहको सक्रिय भूमिका आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
अहिले नेपालमा बंगालको खाडी र अरब सागरमा बनेका दुई न्यूनचापी मौसमी प्रणालीको असर रहेको जलवायु विज्ञान विभागले जनाएको छ। बंगालको खाडी र अरब सागरमा बनेका दुई न्यूनचापी प्रणालीको प्रभावले मंगलबारदेखि शुक्रबारसम्म नेपालमा वर्षा हुने सम्भावना छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अरब सागरको प्रणालीले सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पश्चिम भागमा मंगलबारदेखि बुधबारसम्म वर्षा गराउनेछ भने बंगालको प्रणालीले बिहिबारदेखि शनिबारसम्म मधेस र कोशी प्रदेशमा वर्षा गराउनेछ। यही प्रणालीले पूर्वी नेपालमा मध्यमदेखि भारी वर्षा हुने र पहिरो जोखिम बढ्ने सम्भावना पनि छ। हिमाली क्षेत्रमा हिमपात हुनेछ र प्रदूषणमा कमी आउनेछ। यसले गत असोजमा पहिरोले क्षतविक्षत भएको कोशी प्रदेशका इलाम लगायतका जिल्लामा बढी असर पर्न सक्ने र धान बालीमा पनि क्षति पुर्याउन सक्ने आशंका छ। यसबाट आगामी दिनहरूमा हिमाली भेगमा हिमपात हुनेछन् र पोहोर जस्तो काला हिमाल देख्नु नपर्ने मौसमविदहरूको आकलन पनि छ। यो प्रणालीले खेतीपातीमा सहयोग पुग्ने र प्रदूषणको मात्रा पनि केही हदसम्म घटाउनेछ। महाशाखाले सार्वजनिक गरेको 3 दिनको मौसमी बुलेटिन अनुसार मुख्य गरी बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागमा सामान्य बदली रहनेछ। तराईमा आंशिक बदली हुने महाशाखाले जनाएको छ। साथै गण्डकी र कर्णालीका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का वर्षा वा हिमपातको सम्भावना पनि छ। विशेष गरी पहाडी र हिमाली क्षेत्रका बासिन्दालाई सुरक्षित रहन र यात्रा गर्दा सावधानी अपनाउन महाशाखाको सुझाव छ।
नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विगतमा भएका कमी कमजोरी स्वीकार गर्दै अघि बढ्ने स्पष्ट गर्नुभएको छ। भातृ संगठन नेपाल तरुण दलको 73औं स्थापना दिवसको अवसरमा सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा कार्यवाहक सभापति खड्काले विगतमा भएका कमीलाई स्वीकार गर्दै अघि बढ्ने स्पष्ट गर्नुभएको हो। खड्काले नेपाली कांग्रेसले फेरि संविधानको रक्षाका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने दावी पनि गर्नुभयो। चालु केन्द्रीय समिति बैठकले संविधानको रक्षा, लोकतन्त्रको रक्षा र नेपाली जनताको भरोसालाई कायम गर्ने गरी आवश्यक निर्णय लिने र मुलुकलाई समस्याबाट मुक्त गराउने कार्यवाहक सभापति खड्काको दावी रहेको छ। उहाँले मुलुकलाई संकटबाट निकास दिनका लागि संयमित भएर अघि बढ्न पार्टीका युवाहरूलाई आह्वान समेत गर्नुभयो।
बैठकबाट निर्णयहरू गर्नेछौँ। जति पनि विषयहरू हामीले अगाडि सारेका छौँ ती सबै विषयहरूमा हामी छलफल व्यापक चलिरहेको छ, विमर्श चलिरहेको छ। सबै नेताहरूले आफ्नो आफ्नो तरिकाले आफूलाई लागेको कुरा खुलस्त भन्नुभएको छ, भन्ने क्रम जारी छ। ती सबै आएका खुला विचारहरू, खुलस्त दृष्टिकोणहरू, फरक फरक कोण र जोडहरूलाई एक ठाउँमा जोडेर एकत्रित गरेर हामी केन्द्रीय कार्य समितिको चालु बैठकबाट
खड्काले पार्टीको महाधिवेशन नियमित समयमै हुने आश्वासन दिनुभएको छ। उहाँले विशेष महाधिवेशनको मागलाई सम्बोधन गर्दै नियमित महाधिवेशन गर्ने निर्णय जारी केन्द्रीय समिति बैठकबाट हुने उल्लेख गर्नुभएको छ। केन्द्रीय कार्य समिति बैठकले घोषणा भएको निर्वाचन, नियमित महाधिवेशन लगायत सबै विषयलाई विचार गरेर निर्णय गर्ने उहाँले बताउनुभयो। यसको लागि संयमित भएर अघि बढ्न पार्टीका युवाहरूलाई आह्वान समेत उहाँले गर्नुभएको छ।
फेरि नेपाली कङ्ग्रेसबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरू भएका कमजोरीहरूलाई हामी स्वीकार्छौँ भन्दै नेपाली काङ्ग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी बृहत एकतासहित हामी अगाडि बढ्छौँ।
कार्यवाहक सभापति खड्काले मुलुकलाई संकटबाट मुक्त गराउन राष्ट्रपति रामचन्द्र पौडेलले खेलेको उल्लेखनीय भूमिकाको प्रशंसा गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मोस्ताङ, म्याग्दे, बागलुङ र पर्वतका आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लागेको छ। मोस्ताङ, म्याग्दे, बागलुङ र पर्वतगत असोजको अन्तिम सातादेखि सुरु भएको पर्यटकको लर्को कार्तिक दोस्रो हप्ताको सुरुवातसम्म पनि रोकिएको छैन। होटलहरू पर्यटकले भरिभराउ भएका छन्। त्यस क्षेत्रका होटल व्यवसायीहरू पनि उत्साहित भएका छन्। होटल सञ्चालकलाई आवास व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। दशैं, तिहार, छठ लगायतका चाडपर्वको लामो बिदामा विद्यार्थी, युवा, कर्मचारी, बैंक तथा वित्तीय संस्था र चाडपर्व मनाउन विदेशबाट जन्मथलो आएकाको रोजाइमा मुस्ताङ र अन्नपूर्ण आधार शिविर पर्ने गरेका छन्। स्थल मार्गबाट घुम्नेहरूका रोजाइमा 3-4 जिल्लाका पर्यटकीय स्थल परेका छन्। आन्तरिक पर्यटकको पहिलो रोजाइमा मुस्ताङ जिल्लाको मुक्तिनाथ दर्शन गर्ने गन्तव्य बनेको छ। मुस्ताङ पुगेकाहरूले कोरोला नाका, लोमान्थाङ दरबार, छोसेर गुफा, चिउसे गुफा, चराङ गुम्बा, मराङ गुम्बा, कागबेनी, ढुम्बाताल र मार्फा गाउँको भ्रमण गर्ने गर्दछन्। त्यहाँ वर्षेनी 8 लाख बढी आन्तरिक र 1.5 लाख बढी विदेशी पर्यटकले मुस्ताङको भ्रमण गर्ने गरेका छन्। छोटो अवधिमा पहाडी र हिमाली क्षेत्रको एकैपटक साहसिक यात्रामा रुचि राख्नेहरू म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा रहेको अन्नपूर्ण हिमालको आधार शिविरमा पुगेका छन्। फुत्तफुत्ते झरना र अन्नपूर्ण हिमालको फेदीमा रहेको निलो रङको पञ्चकुण्ड ताल हुँदै 4190 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविर पुगिन्छ। 3 दिनमा आधार शिविर पुगेर फर्कन सकिन्छ। नीलगिरी र अन्नपूर्ण हिमालको फेदमा समथर फाँटमा रहेको अन्नपूर्ण आधार शिविर नयाँ गन्तव्य पनि हो। म्याग्दी हुँदै सडक मार्ग भएर दैनिक 8000 जना मुस्ताङ भित्रिएका छन् भने अन्नपूर्ण आधार शिविर जानेको संख्या दैनिक 500 जना भन्दा बढी छ।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले निर्वाचन भाड्ने प्रयास नगर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँको ट्रमा सेन्टर र शिक्षण अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूसँगको भेटपछि मन्त्री गौतमले निर्वाचन भाड्ने प्रयास नगर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको हो। शिक्षण अस्पताल महाराजगञ्जमा एकजना घाइतेको गम्भीर अवस्था देखिएपछि आँसु झार्दै उहाँले अब निर्वाचन भाड्ने नाममा आन्दोलन नगर्न सबै शक्ति र व्यक्तिहरूको ध्यानाकर्षण गराउनुभयो। मन्त्री गौतमले सरकार निर्वाचनमा केन्द्रित भएकाले त्यसको विरोध गरिरहन आवश्यक नभएको जिकिर गर्नुभयो। उहाँले घाइतेहरूले अस्पतालको कुरीति र व्यथितिको बारेमा ध्यानाकर्षण गराएको उल्लेख गर्दै सुधारमा लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले सबै कामहरू पारदर्शी ढंगले जनताको बीचमा लैजाने संकल्प लिनुभयो।
अरू सन्चो भएर घर जानुभयो। अहिले दुईटा भएकोमा चाहिँ एकजना महिला हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ पुरा एक पाखो नै जलेको रहेछ, त्यो उहाँको माथि पेट्रोल बम प्रहार भएको रहेछ। त्यसले गर्दाखेरि त्यो हेर्दा साह्रै नै दुःख लाग्यो। उहाँ आमा सब उमेर समूहको हुनुहुन्छ, उहाँको जेन्जी छोरा पनि रहेछन् र बिचरा उहाँले चाहिँ अरूको ज्यान जोगाउन लाग्नु भएको, त्यति राम्रो काम गर्दा गर्दै उहाँलाई आफैलाई चाहिँ त्यत्रो ठुलो मर्का पर्यो र धेरैचोटि अपरेसनहरू गरेर स्किन ग्राफ्ट गरेर बल्ल बल्ल उहाँ सन्चो हुँदै हुनुहुन्छ।
उहाँले यसअघि काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा रहेका जेनजी आन्दोलनका घाइतेहरूको अवस्थाबारे पनि जानकारी लिनुभयो। उहाँले जेनजी आन्दोलनका शहीद र घाइतेहरूको बलिदान खेर जान नदिन सबैले पहल गर्नुपर्ने बताउनुभयो।
के भन्नु छ भने यो हेर्दाखेरि मलाई साह्रै गाह्रो भयो र यो आन्दोलन व्यर्थ नजाओस् भन्ने मेरो चाहना छ। सबैलाई म त्यही भन्न चाहन्छु, जसले विरोध गर्नुहुन्छ सरकारको चुनाव भण्ड खोज्नुहुन्छ त्यो कहिले पनि नगर्नुहोस् भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यति नै। हाम्रो जुन आन्दोलनको मर्म त के थियो भने यी कुरीति व्यथितिहरू सबै हटुन् भन्ने थियो। त्यसको लागि उहाँका सकारात्मक सुझावहरूलाई ग्रहण गर्दै हामी सबैले त्यही दिशामा कार्यरत रहनुपर्छ र मैले चाहिँ उहाँलाई मैले गरेका कामहरू कति दिनमा के भयो भन्ने कुराको चाहिँ म ट्रान्सपेरेन्टली उहाँहरूलाई देखाउने।
शहीदको बलिदान खेर जान नदिनेतर्फ सचेत रहेको र जेनजीहरूको भ्रष्टाचार हुनु नहुने, सुशासन कायम हुनुपर्ने मागलाई बिर्सन नहुने मन्त्री गौतमको भनाइ छ।
बिरामीको मृत्युको विषयमा ललितपुरको इमाडोल स्थित किस्ट अस्पताल क्षेत्र सोमबार पनि तनावग्रस्त भएको छ। मृतकका आफन्तले सोमबार पनि तोडफोड र ढुङ्गामुढा गरेपछि किस्ट अस्पताल क्षेत्र सोमबार पनि तनावग्रस्त भएको हो। एक कार्तिक 7 गते अस्पतालको लापरवाहीले एक गर्भवती महिलाको मृत्यु भएपछि अस्पतालको लापरवाही भन्दै आफन्त आक्रोशित भएका हुन्। उनीहरूलाई तितरबितर पार्न प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। सुत्केरी मिनाश्री राईको मृत्यु भएपछि उनका आफन्तले चिकित्सक र अस्पताल प्रशासनमाथि चरम लापरवाहीको आरोप लगाउँदै अस्पताल परिसरमा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शन उग्र बन्दै गएपछि शनिबार प्रहरीले भिड नियन्त्रणको लागि लाठीचार्ज र अश्रु ग्यास प्रहार गर्दा केही व्यक्ति घाइते भएका थिए। मृतक परिवारका अनुसार शुक्रबार बिहान 9 बजे अस्पताल पुगेकी मिनाश्रीको राति 9:30 बजेतिर इस्टर्न चिकित्सकले सिनियर चिकित्सकको सल्लाह बिना नर्मल डेलिभरी गराउँदा अत्याधिक रगत बगेर ज्यान गएको हो। अपरेसन गर्न अनुमति दिए पनि अस्पतालले ढिलाइ गरेर झुक्याउने नाटक गरेको परिवारको आरोप छ। मृतकका आफन्त र स्थानीयले किस्ट अस्पताल बन्द गर, दोषीलाई कारवाही गर, मिनाश्रीलाई न्याय दे लेखिएका प्लेकार्डसहित प्रदर्शन जारी राखेका छन्। आक्रोशित भिडले अस्पतालको गेट तोडफोड गर्दै ढुङ्गामुढा गरेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेर भिड तित्तर भित्तर पारेको थियो। स्थितिलाई नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी र सशस्त्र फौज परिचालन गरिएको थियो। स्थानीयवासीले अस्पताल परिसरमै अश्रु ग्यास हानेको भन्दै आक्रोश व्यक्त गरेका छन्। परिवारजनले भने अस्पताल प्रशासनले वार्ताको सट्टा प्रहरी परिचालन गरेर पीडितमाथि नै दमन गरेको आरोप लगाएका छन्। अस्पताल प्रशासनले भने घटनाबारे आफन्तसँग संवाद भइरहेको र सत्य तथ्य पत्ता लगाउन आन्तरिक छानबिन अघि बढाइएको जनाएको छ।
नेपाली कांग्रेसको युवा संगठन नेपाल तरुण दलले सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। सोमबार नेपाल तरुण दलको स्थापना दिवस पारेर अध्यक्ष विद्वान गुरुङले मुलुकमा व्यवस्था जोगाउन र अस्तित्व रक्षाका लागि अब चुप लागेर नबस्ने भन्दै सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिनुभएको हो। उहाँले दुर्गा प्रसाई, सुदन गुरुङहरूले अस्तित्वमाथि नै धावा बोलिरहेको जिकिर गर्दै अब सडक सङ्घर्षलाई अघि बढाउनका लागि तयार अवस्थामा रहन तरुण दलका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष गुरुङले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा चित्रण गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
के पुराना दलको सरकारहरू गइसकेपछि यो घटनाबाट के नयाँ परिवर्तन भएको छ? आज कुनै एउटा दुर्गा प्रसाईले छठपछि आन्दोलनको घोषणा गरेको छ, एउटा कुनै अभियन्ता ग्रुपले 16 गतेबाट आन्दोलनको घोषणा गरेको छ, केही जेनजी पुस्ताहरूले पनि फेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा हाम्रा परिवारहरूलाई विभिन्न सामाजिक सञ्जालमा हालेर हामीलाई ट्रोल बनाउने कामहरू भइरहेको छ। र यसैले तरुण दलका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी चुप लाएर बसेर मात्र यो मुलुकमा शान्ति हुँदो रहन्छ।
अध्यक्ष गुरुङले भदौ 24 गते मुलुकमा भएको विध्वंस रोक्न नसकेकोमा क्षमा माग्दै आगामी दिनमा त्यस्तो खालको अवस्था आउन नदिनका लागि सजग हुने बताउनुभयो।
घर जग्गा कारोबार झन घट्दै गएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार पछिल्ला दिनहरूमा घर जग्गा कारोबार झन्झन घट्दै गएको हो। तथ्याङ्क अनुसार भदौ महिनामा भन्दा असोजमा घर जग्गाको कारोबार घटेको देखिन्छ। असोजमा देशभरका मालपोत कार्यालयबाट 23,353 लिखित पारित भएको छ, जबकि गत भदौमा 27,494 लिखित पारित भएका थिए। यसअघि गत वर्षको असोजमा 23,527 लिखित पारित भएको तथ्याङ्क पनि छ। किनबेच घटेका कारण यसपालि असोजमा घर जग्गा कारोबारबाट जम्मा 2 अर्ब 73 करोड 18 लाख 8 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। गत भदौमा 3 अर्ब 14 करोड 7 लाख 16 हजार रुपियाँ राजस्व सङ्कलन भएको थियो। गत साउनमा 31,621 लिखित पारित हुँदा 3 अर्ब 28 करोड 91 लाख रुपियाँ र असारमा 55,524 लिखित पारित हुँदा 6 अर्ब 55 करोड 17 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। सरकारले घर जग्गा कारोबारीमा एकपछि अर्को गर्दै नयाँ नयाँ नियम ल्याइरहेको छ। 3 करोड रुपियाँ भन्दा बढीका घर जग्गा व्यक्तिले बेच्न नपाउने नीति पनि छ। यसले पनि केही असर पारेको हुन सक्ने आकलन गरिएको छ भने पछिल्लो समय जग्गाको कित्ताकाट ठप्प हुँदा कारोबार प्रभावित भइरहेको व्यवसायीहरू बताउँछन्।
भूमि व्यवस्था मन्त्रालयबाट चाहिँ फेरि काम चाँडै खोल्नुपर्छ, यसले गर्दाखेरि चाहिँ अर्थव्यवस्थामा चाहिँ असर परिरहेछ भनेर भूमि व्यवस्था मन्त्रालयले त पहल गरियो, तुरुन्तै पत्र पनि पठाएको हो। अर्थ मन्त्रालयसँग सहमति लिनुपर्ने, त्यसपछि कानुनसँग सहमति लिनुपर्ने, विभिन्न प्रक्रिया पुरा गराउँदै गराउँदै गर्नुपर्ने भएको कारणले गर्दाखेरि ढिलो भइरहेछ।
यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले घर जग्गा कारोबारमा ल्याएको नयाँ नियमन कार्यान्वयनको चरणमा लागिसकेको छ। मन्त्रालयले कम्पनी मार्फत हुने 3 करोड रुपियाँ माथिको घर जग्गाको कारोबारको लागि अनुमति लिनुपर्ने जनाएको छ।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियुले जेनजी आन्दोलनको नाममा आगजनी, तोडफोड, लुटपाटमा प्रत्यक्ष संलग्न युवाहरूको राहदानी अस्थायी रूपमा रोक्का गर्न माग गरेको छ। अनेरा सोबियु काठमाडौँ जिल्ला पूर्व इन्चार्ज धर्मराज तिमिल सिन्हा नेतृत्वको टोलीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री सुशीला कार्कीको ध्यानाकर्षण गराएको हो। काठमाडौँ जिल्ला अध्यक्ष निराजन थापाले तोडफोड, आगजनी, लुटपाट, निजी सार्वजनिक सम्पत्ति नष्ट गर्ने, नागरिकलाई आतंकित पार्ने र जनधनको क्षति पुर्याउने, नेपाल प्रहरी लगायत आम मानिसहरूलाई निर्घात कुटपिट गरी हत्या गर्ने जस्ता अमानवीय कार्यहरूले राष्ट्रिय शान्ति सुरक्षामा गम्भीर असर पारेको पनि बताउनुभयो। यस्तै जेनजी आन्दोलनको नाममा आगजनी, तोडफोड, लुटपाटमा प्रत्यक्ष संलग्न युवाहरूको राहदानी अस्थायी रूपमा रोक्का, विदेश भ्रमण नियन्त्रण र कानुनी अनुसन्धानको निष्पक्षता सुनिश्चित गर्न पनि अनेरा सोबियुले माग गरेको छ। यसअघि यस्तै माग समेटेर अनेरा सोबियुले सञ्चार मन्त्री जगदीश खरेल र गृहमन्त्री ओमप्रकाश मार्फत पनि प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको थियो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको 3 महिनामा 11 अर्ब बराबरको सुन आयात भएको छ। 2082 साउनदेखि असोज मसान्तसम्ममा 11 अर्ब बराबरको 105 किलो सुन आयात भएको भन्सार विभागले जनाएको छ। यसमध्ये 10 अर्ब 25 करोड 32 लाख 85 हजार रुपियाँको 601 किलो काँचो सुन आयात भएको छ। यस्तै 47 करोड 74 लाख 60 हजार रुपियाँको सुनका गरगहना आयात भएको विभागको तथ्याङ्कमा छ। अघिल्लो वर्षको यस अवधिमा 1 अर्ब 4 करोड 32 लाख 89 हजार रुपियाँको 100 किलो काँचो सुन र 94 करोड 68 लाख 12 हजार रुपियाँ बराबरको करिब 4 किलो गरगहना आयात भएको थियो। 2082 असोज मसान्तसम्ममा 21 करोड 34 लाख रुपियाँ बराबरको 19,071 किलो काँचो चाँदी आयात भएको छ। यस्तै 16 अर्ब 61 करोड 34 लाख रुपियाँको 8,123 किलो चाँदीको धुलो र 1 अर्ब 97 करोड 36 लाख रुपियाँको झण्डै 1 लाख किलो चाँदीका भाँडाकुँडा तथा गरगहना पनि आयात भएका छन्। अघिल्लो वर्ष यसै अवधिमा 10,000 रुपियाँको 23 ग्राम काँचो चाँदी आयात भएको थियो। यस्तै 73 करोड 16 लाख 23 हजार रुपियाँको 5,465 किलो चाँदीको धुलो आयात भएको थियो। यस्तै 5 करोड 28 लाख रुपियाँ बराबरको 400 किलो चाँदीका भाँडाकुँडा तथा गरगहना पनि आयात भएको थियो।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नेपालले भारत र चीनसँग मात्रै 3 खर्ब बढीको व्यापार घाटा बेहोर्नु परेको छ। निर्यातभन्दा आयात चुलिँदा नेपालले छिमेकी दुई देशसँग 3 खर्ब 4 अर्ब 45 करोडको व्यापार घाटा बेहोरेको हो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक साउनदेखि असोजसम्ममा भारतबाट नेपालले 2 खर्ब 58 अर्ब 87 करोडको वस्तु आयात गरेको छ। यो अवधिमा 59 अर्ब 12 करोडको मात्रै वस्तु निकासी गरेको छ, जसबाट पहिलो त्रैमासमा भारतसँग मात्रै नेपालले 1 खर्ब 99 अर्ब 74 करोडको व्यापार घाटा बेहोर्नु परेको छ। त्यस्तै उत्तरी छिमेकी देश चीनसँग नेपालले चालु आर्थिक वर्षको पहिलो त्रैमास साउनदेखि असोजसम्ममा 1 खर्ब 48 अर्ब 94 करोडको वस्तु आयात गरेको छ भने निर्यात भने 18 करोड 64 लाखको मात्रै गरेको छ, जसबाट नेपालले 1 खर्ब 4 अर्ब भन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भारतपछि सबैभन्दा बढी व्यापार घाटा रहेको मुलुकमा चीन पर्ने गरेको छ। त्यस्तै नेपालले अफगानिस्तान, अर्जेन्टिना, अस्ट्रेलिया, बंगलादेशदेखि अमेरिकी मुलुकसँग पनि ठूलो व्यापार घाटा बेहोरेको छ। नेपालले 140 देशसँग वैदेशिक व्यापार गर्दै आएकोमा साइप्रस, बहामास लगायतका केही देशहरूसँग वैदेशिक व्यापार नाफामा गर्दै आएको विभागको तथ्याङ्कले देखाएको छ।
यस वर्षको शरद ऋतुमा नेपालका हिमाल आरोहणका लागि 1401 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार 57वटा हिमाल आरोहणका लागि 329 महिलासहित 1401 जनाले अनुमति लिएका हुन्। सबैभन्दा धेरै आमा डबलम हिमाल आरोहणका लागि 379 जनाले अनुमति लिएका छन्। यस्तै दोस्रोमा मनास्लु हिमालको लागि 374 जनाले अनुमति लिएका छन्। हिमाल आरोहणका लागि अनुमति दिए बापत सरकारले यस वर्षको शरद ऋतुमा 14 करोड 97 लाख रुपियाँ भन्दा धेरै रोयल्टी संकलन गरेको छ। यो रकम गएको वर्षको शरद ऋतुमा संकलन भएको रोयल्टीको तेब्बर भन्दा धेरै हो। गएको वर्ष 1280 जनालाई अनुमति दिँदा 7 करोड 63 लाख रुपियाँ संकलन भएको थियो। यस वर्ष आरोहीको संख्या 122 जना मात्रै बढी भए पनि सरकारले आरोहण रोयल्टी बढाएका कारण रोयल्टी संकलन तेब्बर भन्दा धेरै भएको हो। शरद ऋतुमा सगरमाथा आरोहणका लागि 4 जनाले अनुमति लिएका छन्। सगरमाथा आरोहणका मुख्य सिजन भने वसन्त याम हो। अहिले शरदधामको आरोहण चलिरहेको छ। यसैबीच आमा डबलम हिमाल आरोहणका क्रममा शुक्रबार एक फ्रेन्च नागरिक र आइतबार एक कोरियन नागरिकको ज्यान गएको पर्यटन विभागले जनाएको छ।
मुस्ताङमा लेक लागेर ललितपुर महानगरपालिका 18 भैँसेपाटीमा रहेको निर्मल स्कुलका कार्यालय सहयोगी 45 वर्षीय माधव तिमिल सिन्हाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार तिमिल सिन्हा मुक्तिनाथ दर्शनपछि घरपझोङ गाउँपालिका 2 मार्फा पुग्दा अचानक बेहोस हुनुभएको थियो। उहाँलाई तत्कालै जोमसोममा रहेको प्रदेश अस्पतालमा भर्ना गरिएको थियो। उपचारका क्रममा सोमबार तिमिल सिन्हाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि मनाङ क्षेत्रमा पनि लेक लागेर भरिया तथा पदयात्रीको मृत्यु भएको थियो। मनाङको नार्पा भूमि गाउँपालिका 4 काङला फेदीबाट पर्यटकको भारी बोकेर फर्कने क्रममा लेक लागेर शनिबार 48 वर्षीय दिलबहादुर गुरुङको मृत्यु भएको थियो। त्यस्तै नार्पा भूमि 4 याकखर्कमा पर्यटकको भारी बोकी फर्कने क्रममा नुवाकोट किस्पाङ गाउँपालिका 11 का 49 वर्षीय साम्बा घलेको शुक्रबार घटनास्थलमै लेक लागेर मृत्यु भएको थियो। लेक लागेर मृत्युका घटनाहरू बढ्न थालेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिमाली तथा उच्च पहाडी क्षेत्रको यात्रामा निस्कनेहरूलाई सतर्क रहन आग्रह गरेको छ। प्राधिकरणले यात्रामा निस्किनु अघि मौसमबारे आवश्यक जानकारी लिन, पदयात्राका लागि आवश्यक पूर्व तयारी गर्न, लेक लागिहालेमा यात्रा रोकी तलतिर झरेर उपचार प्रक्रियामा लाग्न र एक्लै यात्रामा ननिस्कन अनुरोध गरेको छ।
गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भागेका मध्ये अझै करिब 5000 कैदीबन्दी फरार भएका छन्। प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी गरी 14,549 बन्दी भागेका थिए। तीमध्ये हालसम्म 9 कैदी र 582 बाल बन्दी गरी कुल 9,582 बन्दी कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागका अनुसार 4,596 कैदी र 386 बाल बन्दी गरी कुल 4,982 बन्दी अझै फरार छन्। सरकारले फरार कैदी बन्दीलाई कारागार फर्कन अल्टिमेटम दिएको छ। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपेपछि सरकारले फरार कैदीहरूलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिरहेको छ। अभियान अन्तर्गत फरार कैदीलाई नियन्त्रणमा लिँदै सुरक्षाकर्मीले सम्बन्धित कारागारमा बुझाइरहेका छन्। गृह मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी, नियन्त्रण र पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाका सहायक प्रमुख अधिकारी, जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको थियो। प्रदर्शनको मौका पारेर सुनसरीको झुम्का, सोलुखुम्बु, सप्तरी, मोहतरी, रौतहट, सिन्धुली, काठमाडौँका नखु, दिल्ली बजार, जगन्नाथ देवल, मकवानपुर, रसुवा, चितवन, तनहु, कास्की, पर्वत, म्याग्दी, त्यसैगरी कपिलवस्तु, दाङ, तुलसीपुर, नौबस्ता बाँके, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर कारागारबाट 13,585 कैदीबन्दी भागेका थिए। यस्तै मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, जयन्डु, नौबस्ता र डोटी बाल सुधार गृहबाट 964 बालबन्दी भागेका थिए। सुरक्षा घेरा तोडेर भाग्ने क्रममा रामेछापमा 3, धादिङ र सप्तरीमा दुई दुई कैदीको गोली लागेर मृत्यु भएको थियो। यस्तै नौबस्ता बाल सुधार गृहमा झडप हुँदा 5 र डोटी बाल सुधार गृहमा 1 बाल बन्दीको मृत्यु भएको थियो। कारागार कार्यालयहरूले फरार कैदी बन्दीलाई अविलम्ब कारागारमा फर्की आउन सूचित गराउँदै आएका छन्। सरकारको सूचनालाई बेवास्ता गरी फरार रहेका कैदीबन्दीलाई प्रचलित कानुन बमोजिम कारवाही गरिने विभागले जनाएको छ। देशभरका 72 जिल्लामा रहेका 75वटा कारागार र बालगृहमा विभिन्न कसुरमा सजाय भोगिरहेका 30,641 कैदी र बालबन्दी रहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
बैंकहरूले सोमबार एकै दिन करिब 8 खर्ब रुपैयाँ राष्ट्र बैंकमा जम्मा गरेका छन्। स्थायी निक्षेप सुविधा अन्तर्गत 39वटा बैंक तथा वित्तीय संस्थाले 3 दिनका लागि 7 खर्ब 3 अर्ब रुपैयाँ जम्मा गरेका हुन्। यसको ब्याजदर 3% छ। त्यस्तै निक्षेप सङ्कलन उपकरण मार्फत 18वटा बैंक तथा वित्तीय संस्थाले 90 अर्ब जम्मा गरेका छन्। यसमा 42 दिनका लागि पैसा जम्मा गरिन्छ। बैंकहरूले पाउने ब्याज औसत 2.72% हुन्छ। यसरी सोमबार एकै दिन 7 खर्ब 93 अर्ब रुपैयाँ जम्मा हुन आएको राष्ट्र बैंकले जनाएको छ। यो बैंकिङ क्षेत्रको नियमित प्रक्रिया भए पनि पछिल्लो समय यसरी जम्मा गरिने रकम बढ्दै गएको छ। केही समय अघि यस्तो रकम 2 खर्ब 33 अर्बमा सीमित थियो। त्योभन्दा अगाडि धेरै जम्मा हुँदा पनि 4 खर्ब नागेको थिएन। बैंक तथा वित्तीय संस्थाबाट राष्ट्रिय बैंकमा जम्मा हुने रकमले अर्थतन्त्रको उतार चढाव संकेत गर्छ। तिहार अघि पनि बैंकहरूले 7 खर्ब 49 अर्ब रुपैयाँ राष्ट्र बैंकमा जम्मा गरिसकेका छन्। बारम्बार ठूलो रकम राष्ट्र बैंकमा जम्मा गर्नुपर्ने अवस्थाले बजारमा कर्जाको माग अत्यन्तै घटेको संकेत गर्छ। केही समय अघिदेखि बैंकिङ प्रणालीबाट अपेक्षित कर्जा जान सकेको छैन। बैंकहरूले ब्याजदर घटाउँदा पनि कर्जा माग बढ्ने नसकेको हो। ब्याज वृद्धि हुँदा कर्जाको माग कम हुनु स्वाभाविक भए पनि ब्याज घट्दा पनि कर्जा माग नहुनुले लगानीकर्तामा विश्वासको वातावरण नभएको संकेत गर्छ। अहिले बैंकिङ प्रणालीमा 10 खर्ब 76 अर्ब रुपैयाँ हाराहारी जम्मा रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको दिल्लीमा बढ्दो वायु प्रदूषणसँग जुझ्न क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराउने महत्वाकांक्षी योजना अपनाइने भएको छ। वायु प्रदूषणबाट छुटकारा पाउन आपतकालीन हस्तक्षेपको माग उठिरहेको बेला बुधबार दिल्ली सरकारले कृत्रिम वर्षा गराउने तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। एक रिपोर्ट।
वायु प्रदूषणसँग जुझ्न विश्वले नै अपनाइरहेको क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराउने उपाय दिल्ली सरकारले पनि अपनाउने भएको छ। बादलको अभावका कारण ढिलाइ भए पनि यो परियोजना अब सञ्चालनको तयारी चरणमा पुगेको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले मौसम अनुकूल रहेमा अक्टोबर 29 अर्थात् बिहिबार पहिलो कृत्रिम वर्षा हुन सक्ने बताएकी छिन्। यसलाई राजधानीको वायु प्रदूषण विरुद्धको लडाईँमा एक महत्वपूर्ण प्राविधिक कोसेढुङ्गा हुने भनिएको छ। भारत मौसम विभागले अक्टोबर 28 र 30 बीचमा बादल लाग्ने पूर्वानुमान गरेको छ। क्लाउड सिडिङ भनेको वर्षा बढाउन प्रयोग गरिने मौसम परिवर्तनको प्रविधि हो। यसमा बादलभित्र प्राय सिल्भर आयोडाइड वा नुनका कणहरू जस्ता विशेष पदार्थहरू छरिन्छन्। यी कणहरूले केन्द्रकको रूपमा काम गर्छन्, जसको वरिपरि जलवाष्प जम्मा भई वर्षाको रूपमा खस्छ। क्लाउड सिडिङ मुख्य गरी दुई प्रकारका हुन्छन्। पहिलो हाइड्रोस्कोपिक क्लाउड सिडिङ। यसमा नुनमा आधारित कणहरू पोटासियम क्लोराइड वा सोडियम क्लोराइड न्यानो बादलहरूको वेशमा छोडिन्छन्। यी कणहरूले पानीका थोपाहरूलाई एक आपसमा मिल्न र ठूलो आकारमा परिणत हुन सहयोग गर्छन्। त्यसपछि तिनीहरू वर्षाको रूपमा तल खस्छन्। दोस्रो ग्लेसियोजेनिक क्लाउड सिडिङ हो। यसमा सिल्भर आयोडाइड वा ड्राई आइस जस्ता पदार्थहरू सुपरकुल्ड बादलहरूमा हालिन्छ। यी कणहरूले बरफका क्रिस्टलहरू बनाउँछन्, जसले पछि बढ्दै पग्लिएर वर्षाको रूपमा जमिनमा खस्छ। यी सामग्रीहरू प्राय विमान मार्फत प्रयोग गरिन्छ। दिल्लीको सन्दर्भमा क्लाउड सिडिङका लागि परिमार्जित सेसना 206H विमान उत्तर प्रदेश राज्यको मेरठमा तैनात छ। विमानले पहिचान गरिएका बादलहरूमा पखेटामा जडान गरिएका फ्लेयर मार्फत सिडिङ सामग्री छोड्छ, जसले विशिष्ट उचाइमा कणहरू छर्न मद्दत गर्छ। यो पहल आईआईटी कानपुरसँगको साझेदारीमा सञ्चालित छ। दिल्लीमा क्लाउड सिडिङको पहिलो परीक्षण सफल भइसकेको छ। सबै तयारीका चरण पूरा भएसँगै राजधानी अब प्राविधिक रूपमा पहिलो पूर्ण स्तरीय क्लाउड सिडिङ र कृत्रिम वर्षाका लागि तयार भएको हो। बादल बिना वर्षा हुँदैन।
क्लाउड सिडिङले सफा आकाशबाट वर्षा गराउन सक्दैन। यसले पहिलेदेखि नै रहेको चिस्यानयुक्त बादलहरूमा मात्र वर्षालाई बढावा दिन सक्छ। यो प्रविधि प्रभावकारी हुन लक्षित बादलहरूमा कम्तीमा 50% चिस्यान हुनुपर्छ। हल्कादेखि मध्यम वर्षाले वायु प्रदूषणलाई अस्थायी रूपमा घटाउन सक्छ। कृत्रिम वर्षाले वर्षाको फैलावट र तीव्रताका आधारमा सहरको वायु गुणस्तर सूचकाङ्क 50 देखि 80 अङ्कसम्म घटाउन सक्छ। तर यो प्रभाव अस्थायी रूपमा मात्र हुन्छ। भारतका लागि क्लाउड सिडिङ नयाँ होइन। महाराष्ट्र, कर्नाटक, आन्ध्र प्रदेश, गुजरात र तमिलनाडु जस्ता राज्यहरूले खडेरीका समयमा विशेष गरी कृषिका लागि यो प्रविधि प्रयोग गरेका छन्। इन्डियन इन्स्टिट्युट अफ ट्रपिकल मेटेरोलोजीले सन् 1972मा सबैभन्दा सुरुमा परीक्षण गरेको थियो। हालसालै कर्नाटक र महाराष्ट्रले खडेरीग्रस्त जिल्लाहरूमा पनि यसै प्रविधिको प्रयोग गरेका छन्। यद्यपि सफलताको वैज्ञानिक मूल्याङ्कन अझै अनिश्चित छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। अब पालो खेल समाचारको। नेपाली प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा प्रोत्साहन गर्ने उद्देश्यले the Himalayan swing open golf 2025 हुने भएको छ। रोटरी क्लब अफ हिमालयन गल्फर्सले कोष सञ्चालनका लागि the Himalayan swing open गर्न लागेको हो। प्रतियोगिता आगामी कार्तिक 15 गते गोकर्ण फरेस्ट रिसोर्टमा हुनेछ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोषबाट युवाहरू र महिलाको सहभागिता प्रवर्धन गर्ने आयोजकले जनाएको छ। गल्फ फर अल अभियान पहिलो पटक सुरु हुँदैछ। रोटरी क्लब अफ हिमालयन गल्फर्सले सेवा र खेललाई एकसाथ जोड्दै अवसर सिर्जना गर्ने उद्देश्य अनुरूप रहेको उल्लेख गरेको छ। प्रतियोगिताबाट सङ्कलन हुने रकम गल्फ फर अल अभियानका लागि खर्च गरिनेछ। यो रकमबाट सबैभन्दा पहिला प्रतिभाशाली 15 वर्षीय गल्फर अवानी राई लाभान्वित हुने आयोजकले जनाएको छ। अवानीको अध्ययनका लागि रोटरी क्लब अफ हिमालयन गल्फर्सले 80% र बाँकी 20% परिवारले खर्च गर्नेछ। रोटरी क्लब अफ हिमालयनले यस वर्ष करिब 50 लाख रुपैयाँसम्म रकम सङ्कलन गर्ने अपेक्षा गरेको छ। प्रतियोगितामा कुल 120 गल्फरले चुनौती प्रस्तुत गर्ने आयोजकले जनाएको छ। विजेताले दुबईको राउन्ड ट्रिप टिकट र एक विजेतालाई युरोपको राउन्ड ट्रिप टिकट पुरस्कार दिइनेछ। दशौं होलमा होल इन वान गर्ने गल्फरले BYD 823 पुरस्कार पाउने आयोजकले उल्लेख गरेको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। डेंगी संक्रमणले महामारीको रूप लिन सक्ने संकेत। संक्रमणबाट 75 जिल्लामा 5 जनाको मृत्यु। नियन्त्रण गर्न जनसहभागिता र स्थानीय तहको सक्रिय भूमिका आवश्यक।
नेपालमा बंगालको खाडी र अरब सागरमा बनेका दुई न्यूनचापीय मौसमी प्रणालीको असर मंगलबारदेखि शुक्रबारसम्म पानी पर्ने सम्भावना, पूर्वी क्षेत्रमा पहिरोको जोखिम।
नेपाली कांग्रेस विगतमा भएका कमजोरी स्वीकार गर्दै अघि बढ्ने कार्यवाहक सभापति खड्काको भनाई। विशेष महाधिवेशनको माग सम्बोधन गर्दै नियमित महाधिवेशन गर्ने।
मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो। होटल सञ्चालकलाई आवास व्यवस्थापनको चुनौती, होटल व्यवसायीहरू उत्साहित।
बैंकहरूले सोमबार एकै दिन राष्ट्र बैंकमा राखे करिब 8 खर्ब रुपियाँ। स्थायी निक्षेप सुविधा अन्तर्गत 3 दिनको लागि जम्मा गरेको पैसाको ब्याज 3%।
भारतको दिल्लीमा बढ्दो वायु प्रदूषणसँग जुझ्न क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराइँदै वायु गुणस्तर सूचकाङ्क 50 देखि 80 अङ्कसम्म घटाउने प्रयास।
र युवा गल्फरलाई प्रोत्साहन गर्न प्रतियोगिता गरिँदै नेपाली प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा प्रोत्साहन गर्ने उद्देश्य पहिलो पटक गल्फ फर अल अभियान सुरु।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।